सबै विद्यार्थी भाइ बहिनीहरूलाई नमस्कार। आजको यस भिडियोमा हामीले कक्षा 8 को नेपाली किताबको एकाइ 3 स्वामी प्रपन्नाचार्य
को सम्पूर्ण अभ्यासहरू हाम्रो च्यानल मेरो जस्ट लर्न it बाट हेर्नेछौँ। भिडियो अन्तिमसम्म हेरी प्रतिक्रिया दिनुहोला र कोही नयाँ हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब गर्नुहोला। कक्षा 8 नेपाली किताबको पाठ 3, युनिट 3, स्वामी प्रपन्नाचार्य जीवनी, शब्द भण्डार। नम्बर 1, दिएका विपरीतार्थी शब्दबीच जोडा मिलाउनुहोस्। आन्सर: उत्थान, पतन, सापेक्ष, निरपेक्ष, पूर्वीय, पाश्चात्य, सुलभ, दुर्लभ, स्वतन्त्र, परतन्त्र।
नम्बर 2, साथीसँग छलफल गरी दिएका शब्दको अर्थ लेख्नुहोस्।
आन्सर: चुनौती, कसैलाई कुनै विषयमा दिइने उत्तेजक आह्वान, हाँक, ललकार। नवारण, बालकको नाम राख्न गरिने संस्कार। धारणा, कुनै कुरा मनमा धारण गरिने शक्ति, धारण गरिने अवस्था। व्यवहारिक, व्यवहार जानेको, व्यवहारानुकूल हुन जान्ने। लोकहित, लोकको भलाइ। प्रेरणा, कसैले कसैलाई कुनै कार्य वा उद्देश्यप्रति प्रवृत्त गराउने क्रिया, हौसला वा उत्साह। आजीवन, जिन्दगीभर, बाँचुन्जेल। अमर, कहिल्यै नमर्ने। शाकाहारी, माछामासु आदि नखाने, सात्विक भोजन गर्ने। प्रवचन, धार्मिक वा नैतिक विषयमा गरिने भाषण।
नम्बर 3, स्वामी प्रपन्नाचार्य जीवनीको पहिलो अनुच्छेदबाट दिएका शब्दको विपरीत अर्थ खोजेर लेख्नुहोस्।
आन्सर: मरण, जीवन, अनावश्यक, आवश्यक, प्रतिकूल, अनुकूल, फेदी, शिखर, बाहिरी, भित्री, सरल, कठिन।
असफलता, सफलता। नम्बर 4, दिएका शब्दलाई वाक्यमा प्रयोग गर्नुहोस्। आन्सर: भजन कीर्तन, मेरो भजन कीर्तनमा धेरै रुचि छ। दर्शन, म सधैँ भगवानको दर्शन गर्छु। अनुशासन, विद्यार्थी जीवनमा अनुशासनको महत्त्व हुन्छ। आश्रम, पुजारीहरू आश्रममा बस्छन्। इतिहास, हामीले आफ्नो इतिहास बिर्सनु हुँदैन। किराँत वंश, प्रपन्नाचार्यको जन्म किराँत वंशमा भयो। अध्यात्म, अध्यात्मले ज्ञान दिन्छ। वाङ्मय, नेपाली वाङ्मयमा देवकोटाको योगदान महत्त्वपूर्ण छ। बोध र अभिव्यक्ति को। नम्बर 1, दिएका शब्दको शुद्ध उच्चारण गर्नुहोस्।
आन्सर: दृष्टान्त, शास्त्रार्थ, श्रद्धा, आश्रम, तीर्थाटन, किराँत, पूर्वीय, व्याख्यान, शरणार्थी।
2, शिक्षकले तोकेको समयमा स्वामी प्रपन्नाचार्य जीवनी सस्वर पठन गर्नुहोस्।
Answer: Read in classroom. Number 3, Swami Prapannacharya जीवनीका आधारमा ठिक बेठिक छुट्याउनुहोस्। आन्सर: क. स्वामी प्रपन्नाचार्य मानव हितमा जोड दिन्थे। ठिक। ख. स्वामी प्रपन्नाचार्य महान सन्त, संस्कृत वाङ्मयका विशिष्ट अनुसन्धाता तथा व्याख्याताका रूपमा अमर बने।
ठिक। ग. स्वामी प्रपन्नाचार्यले पढाइ र शास्त्रार्थ गर्दा विभिन्न देशको भ्रमण गर्ने अवसर पाएनन्। बेठिक। घ. उनी संस्कृति वाङ्मयका ग्रन्थलाई सबैले बुझ्ने गरी बताउँथे। ठिक।
नम्बर 4, स्वामी प्रपन्नाचार्य जीवनी पढी दिएका प्रश्नको मौखिक उत्तर दिनुहोस्। क. स्वामी प्रपन्नाचार्यको नवारानको नाम के थियो? आन्सर: स्वामी प्रपन्नाचार्यको नवारानको नाम गीतानन्द थियो। ख. प्रपन्नाचार्यका पुर्खा कुन धर्मका अनुयायी थिए? आन्सर: प्रपन्नाचार्यका पुर्खा किराँत धर्मका अनुयायी थिए।
ग. प्रपन्नाचार्यले कति वर्षको उमेरमा कखरा सिके? आन्सर: प्रपन्नाचार्यले 30 वर्षको उमेरमा कखरा सिके। घ. प्रपन्नाचार्यलाई कसले मुन्दुमको महत्त्व सिकाए? आन्सर: प्रपन्नाचार्यलाई फाल्गुनन्दले मुन्दुमको महत्त्व सिकाए। ङ. प्रपन्नाचार्यको बाल्यकालको प्रसङ्ग कुन अनुच्छेदमा आएको छ? आन्सर: प्रपन्नाचार्यको बाल्यकालको प्रसङ्ग तेस्रो अनुच्छेदमा आएको छ। 5. प्रपन्नाचार्यको परिवार भोक मात्र जागिरह्यो। जीवनीको अंश मनमनै पढी सोधिएका प्रश्नको उत्तर लेख्नुहोस्। क. स्वामी प्रपन्नाचार्यको परिवारमा कस्तो भोजनको व्यवस्था हुन्थ्यो? आन्सर: स्वामी प्रपन्नाचार्यको परिवारमा सधैँ शुद्ध शाकाहारी भोजनको व्यवस्था हुन्थ्यो।
ख. प्रपन्नाचार्य कहिलेदेखि आध्यात्मिक चिन्तनतर्फ उन्मुख भए? आन्सर: प्रपन्नाचार्य बाल्यकालदेखि आध्यात्मिक चिन्तनतर्फ उन्मुख भए।
ग. प्रपन्नाचार्यको परिवारले कसरी जीवन गुजारा गर्नुपर्थ्यो? आन्सर: प्रपन्नाचार्यको परिवारले खेतपाती गरी आफ्नो जीवन गुजारा गर्नुपर्थ्यो। घ. प्रपन्नाचार्यले किन बाल्यकालमा पढ्न पाएनन्? आन्सर: परिवारका सबैजना खेतीपाती र गाईवस्तुको हेरचाहमा लाग्नुपर्ने बाध्यता भएकाले प्रपन्नाचार्यले बाल्यकालमा पढ्न पाएनन्।
6. दिएका घटना कुन कुन सालका हुन्? स्वामी प्रपन्नाचार्य जीवनीका आधारमा पहिचान गरी लेख्नुहोस्। आन्सर। क. संस्कृत विषय लिई पूर्व मध्यमा तह उत्तीर्ण। वी. सम 2021। ख. तीर्थाटनका लागि भारतको बनारस यात्रा। वी. सम 2010। ग. पशुपति मृगस्थली स्थित आश्रममा देहावसान।
2072 भदौ 4 गते। घ. विद्यावारिधि उपाधिको प्राप्ति। वी. सम 2036।
अग. स्वामी प्रपन्नाचार्यको जन्म। वी. सम 1980 असोज 3। च. चन्द्रेश्वर सत्तलमा बस्ने व्यवस्था। वी. सम 2045। छ. संक्षेपमा मेरो जीवन यात्रा कृति प्रकाशन। वी. सम 2059। ज. किराँतवंशका महागुरु फाल्गुनन्दको प्रत्यक्ष प्रभाव।
वी. सम 1994। नम्बर 7। स्वामी प्रपन्नाचार्य जीवनी पढी दिएका प्रश्नको संक्षिप्त आन्सर लेख्नुहोस्।
क. स्वामी प्रपन्नाचार्यको बाल्यकाल कसरी बित्यो?
आन्सर। प्रपन्नाचार्यको परिवार वैदिक धर्म संस्कृतिको पालनामा विशेष जोड दिने र शुद्ध शाकाहारी भोजन गर्ने भएकाले उनमा पनि बाल्यकालदेखि नै आध्यात्मिक चिन्तन विकास हुँदै गएको थियो। खेतीपाती र गाईवस्तुको हेरचाहमा परिवारका सबै लाग्नुपर्ने अवस्था थियो अनि मात्र गुजारा चल्थ्यो। यही कारणले गर्दा बाल्यकालमा उनले पढ्न लेख्न पाएनन्।
ख. स्वामी प्रपन्नाचार्यका कृति कुन कुन हुन्? आन्सर। स्वामी प्रपन्नाचार्यका संस्कृत, नेपाली, हिन्दी र अङ्ग्रेजीमा लेखिएका करिब 4 दर्जन पुस्तक प्रकाशित छन्। उनका सम्मार्ग दर्शन, प्राचीन हिन्दू विज्ञान, वेदमा के छ, किराँत मङ्गोलियाबाट आएका शरणार्थी होइनन्, काले राईका क्वाटी कविता, प्राचीन किराँत इतिहास, मानव अधिकार हनन के हो, महागुरु फाल्गुनन्द सरस्वती सत्याहारमाको जीवनी, संक्षेपमा मेरो जीवन यात्रा कृति रहेका छन्। ग. स्वामी प्रपन्नाचार्य किन आध्यात्मतर्फ लागे?
आन्सर। प्रपन्नाचार्यको परिवार वैदिक धर्म संस्कृतिको पालनामा विशेष जोड दिने र शुद्ध शाकाहारी भोजन गर्ने भएकाले उनमा पनि बाल्यकालदेखि नै आध्यात्मिक चिन्तन विकास हुँदै गएको थियो। केही समय उनी फाल्गुनन्दको आश्रममा बसे। फाल्गुनन्दको मृत्यु पश्चात उनमा वैराग्यको अनुभूति हुन थाल्यो। यसरी सानैदेखि आध्यात्मको भोक जागिरहेकाले स्वामी प्रपन्नाचार्य आध्यात्मतर्फ लागे।
Hey there.
घ. स्वामी प्रपन्नाचार्यको जीवनीबाट के प्रेरणा पाइन्छ?
Subscribe to my channel. And also press this bell icon.
Answer. अध्ययनका लागि उमेरले छेक्दैन। हामीले सधैँ सादा जीवन उच्च विचार लिनुपर्छ। मानव हित नै सबैभन्दा ठूलो धर्म हो। हरेकमा आत्मीयता र समानताको भावना हुनुपर्छ। स्वामी प्रपन्नाचार्यको जीवनीबाट हामीले पाउने प्रेरणा यही हो। नम्बर 8। भाव विस्तार गर्नुहोस्। स्वामी प्रपन्नाचार्य अध्ययनलाई उमेरले कहिल्यै छेक्दैन भन्ने विचारका दृष्टान्त हुन्। आन्सर। माथिको जीवनीको अंश स्वामी प्रपन्नाचार्य शीर्षकको जीवनीबाट साभार गरिएको हो। यस जीवनीलाई कक्षा 8 नेपाली पाठ्यपुस्तक लेखक समूहबाट लेखन तथा सम्पादन गरिएको हो। स्वामी प्रपन्नाचार्यको जीवनीबाट प्राप्त हुने सन्दर्भमा प्रस्तुत अंश आएको छ। प्रपन्नाचार्यको परिवार वैदिक धर्म संस्कृतिको पालनामा विशेष जोड दिने र शुद्ध शाकाहारी भोजन गर्ने भएकाले उनमा पनि बाल्यकालदेखि नै आध्यात्मिक चिन्तन विकास हुँदै गएको थियो। खेतीपाती र गाईवस्तुको हेरचाहमा परिवारका सबै लाग्नुपर्ने अवस्था थियो अनि मात्र गुजारा चल्थ्यो। यही कारणले गर्दा बाल्यकालमा उनले पढ्न लेख्न पाएनन्। फाल्गुनन्दको आश्रममा 14 वर्षको उमेरमा बसेका प्रपन्नाचार्यमा फाल्गुनन्दको मृत्युपछि वैराग्य उत्पन्न भयो। तीर्थाटनका क्रममा भारत पुगेर निकै सङ्घर्ष गरी 30 वर्षको उमेरमा कखरा सिकेर विद्यावारिधि उपाधि हासिल गरी कालेराईबाट डा. स्वामी प्रपन्नाचार्यका रूपमा स्थापित भए। यस प्रकार माथिको जीवनीको अंशबाट हामी स्वामी प्रपन्नाचार्य अध्ययनलाई उमेरले कहिल्यै छेक्दैन भन्ने विचारका दृष्टान्त हुन् भन्ने स्पष्ट बन्दै अध्ययन नै जीवन हो भन्ने कुराको सन्देश पाउन सक्छौँ। नम्बर 9। तपाईँ भविष्यमा आफ्नो जन्मभूमिको सेवा कसरी गर्न चाहनुहुन्छ, कक्षामा सुनाउनुहोस्। आन्सर। सर्वप्रथम त म अध्ययन नै सबैभन्दा ठूलो कुरा हो भन्ने मनन गर्दै राम्ररी अध्ययन गरी व्यावहारिक ज्ञान समेत प्राप्त गर्न चाहन्छु। आफ्नो अध्ययन पश्चात म जे बने पनि सधैँ नेपालमै रहनेछु। नेपाल र नेपालीकै उन्नतिका लागि काम गर्नेछु। इमान्दार र अनुशासित भएर आफ्नो क्षमताअनुसार जन्मभूमिको सेवा गर्नेछु।
पैसाकै लागि नेपाल छोडेर विदेश जाने छैन। नम्बर 10। स्वामी प्रपन्नाचार्यको जीवनीको सार लेख्नुहोस्। आन्सर। स्वामी प्रपन्नाचार्यको जीवनीको सार। जस्तोसुकै कठिन परिस्थितिलाई पनि अनुकूल बनाएर अनेकौं हन्डर खाएर जीवनलाई सार्थक बनाउने उदाहरणीय प्रतिभाका रूपमा स्वामी प्रपन्नाचार्यलाई चिनिन्छ। उनको जन्म सम 1980 असोज 3 गतेमा पाँचथर जिल्लाको फिदिम, बरडाँडामा भएको थियो। उनको आमाको नाम दिलमाया र बुबाको नाम धर्मदास राई थियो। यिनको न्वारनको नाम गीतानन्द र बोलाउने नाम काले राई थियो। प्रपन्नाचार्यको परिवार वैदिक धर्म संस्कृतिको पालनामा विशेष जोड दिने र शुद्ध शाकाहारी भोजन गर्ने भएकाले उनमा पनि बाल्यकालदेखि नै आध्यात्मिक चिन्तन विकास हुँदै गएको थियो। खेतीपाती र गाईवस्तुको हेरचाहमा परिवारका सबै लाग्नुपर्ने अवस्था थियो अनि मात्र गुजारा चल्थ्यो। यही कारणले गर्दा बाल्यकालमा उनले पढ्न लेख्न पाएनन्। फाल्गुनन्दको आश्रममा 14 वर्षको उमेरमा बसेका प्रपन्नाचार्यमा फाल्गुनन्दको मृत्युपछि वैराग्य उत्पन्न भयो। केही समय बिजुवाको काम गरेका उनी काम खोज्न भारत गए। काम नपाएपछि नेपाल फर्किए। त्यसपछि पण्डित दामोदर खतिवडाको समूहसँग तीर्थाटनका क्रममा भारतको बनारस पुगे। निकै सङ्घर्ष गर्दै 30 वर्षको उमेरमा काले राईका नामबाट कखरा सिकेर विद्यावारिधिको उपाधि हासिल गरी डा. स्वामी प्रपन्नाचार्यका रूपमा स्थापित भए। मातृभूमि नेपाल आएर उनले मानवहितमा जोड दिँदै पूर्वीय परम्पराको विषयवस्तुलाई युगसापेक्ष ढङ्गबाट सर्वसाधारणसम्म पुर्याउन थाले र वेदका दार्शनिक विचारको व्याख्या गरिरहे। संस्कृत, नेपाली, हिन्दी र अङ्ग्रेजीमा लेखिएका उनका झन्डै 4 दर्जन जति पुस्तक समेत प्रकाशन भएका छन्। सम 2072 भदौ 4 गते देहावसान भए पनि महान सन्त, संस्कृत वाङ्मयका विशिष्ट अनुसन्धाता तथा व्याख्याताका रूपमा स्वामी प्रपन्नाचार्य अमर बन्न पुगे। नम्बर 11। स्वामी प्रपन्नाचार्यले वैदिक वाङ्मयका क्षेत्रमा पुर्याएका योगदानको चर्चा गर्नुहोस्। आन्सर। जस्तोसुकै कठिन परिस्थितिलाई पनि अनुकूल बनाएर अनेकौं हन्डर खाएर जीवनलाई सार्थक बनाउने उदाहरणीय प्रतिभाका रूपमा स्वामी प्रपन्नाचार्यलाई चिनिन्छ। उनको जन्म सम 1980 असोज 3 गतेमा पाँचथर जिल्लाको फिदिम, बरडाँडामा भएको थियो। निकै सङ्घर्ष गर्दै 30 वर्षको उमेरमा काले राईका नामबाट कखरा सिकेर विद्यावारिधिको उपाधि हासिल गरी डा. स्वामी प्रपन्नाचार्यका रूपमा स्थापित भए। स्वामी प्रपन्नाचार्यको वैदिक वाङ्मयका क्षेत्रमा निकै ठूलो योगदान पुर्याएका छन्। मातृभूमि नेपालमा नै रहेर यिनले वैदिक वाङ्मयको क्षेत्रमा आफ्नो अमूल्य योगदान दिए। पूर्वीय विषयवस्तुलाई युगसापेक्ष किसिमले सर्वसाधारणसम्म पुर्याउने काममा जीवन व्यतीत गरेका यिनका विचारहरू मानव कल्याणका लागि महान मानिन्छन्। त्यस्तै यिनले विभिन्न कृतिहरू समेत प्रकाशन गरी वैदिक वाङ्मयका क्षेत्रमा योगदान पुर्याएका छन्।
स्वामी प्रपन्नाचार्यका संस्कृत, नेपाली, हिन्दी र अङ्ग्रेजीमा लेखिएका करिब 4 दर्जन पुस्तक प्रकाशित छन्। उनका सम्मार्ग दर्शन, प्राचीन हिन्दू विज्ञान, वेदमा के छ, किराँत मङ्गोलियाबाट आएका शरणार्थी होइनन्, प्राचीन किराँत इतिहास, महागुरु फाल्गुनन्द सरस्वती सत्याहाटमाको जीवनी, संक्षेपमा मेरो जीवनयात्रा कृति रहेका छन्। यिनले आजीवन प्रवचन, व्याख्या, अनुसन्धानका माध्यमबाट वैदिक वाङ्मयका क्षेत्रमा विशिष्ट योगदान दिए।
यसरी मानवहितलाई ध्यानमा राखेर आजीवन पूर्वीय दर्शनको हिमायती बनेका स्वामी प्रपन्नाचार्य महान सन्त, संस्कृत वाङ्मयका विशिष्ट अनुसन्धाताका रूपमा अमर बन्न पुगेका छन्। वैदिक वाङ्मयका क्षेत्रमा उनले पुर्याएको योगदान विशिष्ट र अतुलनीय रहेको छ।
नम्बर 12। दिइएको अनुच्छेद पढेर चारवटा बुँदा टिपोट गरी सारांश लेख्नुहोस्। आन्सर। मुख्य मुख्य चारवटा बुँदा। क. नेपाल प्राकृतिक दृष्टिकोणले सम्पन्न मुलुक। ख. हावापानी, उचाइ र धरातलीय विविधताले प्राकृतिक विविधता सिर्जना गरेको। ग. जैविक विविधताका विभिन्न पक्षमध्ये महत्त्वपूर्ण र दुर्लभ जडीबुटी पनि पर्नु। घ. चाँप, पाँचौले, यार्चागुम्बा आदि बोटबिरुवा र जडीबुटी हाम्रा बहुमूल्य सम्पत्ति। सारांश लेखन। नेपालको जैविक विविधता र जडीबुटी।
आन्सर। नेपाल प्राकृतिक दृष्टिकोणले सम्पन्न मुलुक हो। यहाँ हावापानी, उचाइ र धरातलीय विविधताले प्राकृतिक विविधता सिर्जना गरेको छ। जैविक विविधताका विभिन्न पक्षमध्ये हाम्रो देशमा महत्त्वपूर्ण र दुर्लभ जडीबुटी पनि पर्छन्। चाप, पाँचौले, यार्चागुम्बा आदि बोटबिरुवा र जडीबुटी हाम्रा बहुमूल्य सम्पत्ति हुन्।
प्रश्नको अनुच्छेदमा भएको शब्द संख्या 119। सारांशमा हुनपर्ने शब्द संख्या 40। सारांशमा भएको जम्मा शब्द संख्या 40। समाप्त। अन्तिमसम्म भिडियो हेर्दिनु भएकोमा धन्यवाद।